मर्निङ एभ्रीवन, सबैजनालाई स्वागत छ छठ पूजाको थर्ड दिन, तीसरा दिनमा।
अनि ह्याप्पी छठ पूजा धेरै धेरै।
आज तीसरा दिन हो नि त छठ पूजाको। अनि हाम्रो त प्लान थियो राति नै उठेर बनाउनु भनेर हो, तर राति अलार्म लगाएर सुतेको, खै अलार्म कहाँ गयो गयो, मान्छे फेरि के भन्नु,
म भनौँ अलार्म लगाएर पनि मैले उठेर बन्द गरेर पनि होइन, अनि मैले भने पुरा बनाउनु थाल्नु न, यो प्लानिङ गलत है, प्लानिङ गलत है, ये रात रात में बनाने वाला प्लानिङ गलत है,
थक गया मैं बहुत ज्यादा हो। सूत जाने के बाद में नींद ऐसा आ गया ना, अब ना
बनाने वाला आप ही है, बिगाड़ने वाला भी आप ही है।
हम क्या बोले, अब हो गया भैया, माफ करो, अब ना भैया हमसे ना पाएगा।
अनि यहाँ चाहिँ अब बिहान बिहानै उठेर चाहिँ बनाउनु स्टार्ट हुँदैछ। यहाँ मैले चाहिँ उसको ठेकुवाको लागि चाहिँ आँटा गुन्नु हुँदैछ।
ड्राई फ्रूट डल चुका है, चीनी की बारी है,
चीनी डल रहा है, आटा भी डल चुका है, मैदा भी डल चुका है, सूजी भी डल ना, ए आटा और मैदा ना।
सूजी इसमें नहीं डलेगा। हो गया, डाल देता हूँ।
अनि मेरो काम चाहिँ म चाहिँ नखुसिनँ होइन, यहाँ मात्रै नुहाइ गरेर गर्नुहुँदैछ। मेरो काम चाहिँ घरको खाना बनाउने, जो मेरो यहाँनिर यो भुजिया पाक्दैछ हो, अनि मेरो दाल पाइसक्यो हो। यतिखेर हाम्रो यस्तो हुन्छ कि हाम्रो घरमा चाहिँ के छ भने चाहिँ जहिले पनि केही अब घरमा के हुँदैछ भने चाहिँ ग्यासले धोका दिन्छ होइन। अनि ग्यास सकेर चाहिँ नि छिटो बिहान बिहानै आज त 6 बजीभन्दा पनि बेसी अगाडि नै उठेर चाहिँ यो के अरे भात चढाएर हो। अनि ग्यास यो के अरे साह्रै ढिलो भयो भनेर यो चाहिँ मैले यतै दाल चाहिँ यो कुकर नि हाम्रो त्यो इन्डक्सनमा लिँदै लिएन कि, अनि त्यो टेन्सन भयो हो, के गर्नु गर्नु भयो। अनि त्यहाँदेखि अङ्कलको स्टोभ खोलेर चाहिँ त्यहाँदेखि दाल चढाएर चाहिँ हो अहिले सबै ठिकै भएको छ। अनि हाम्रो नन्दा बहिनी चाहिँ बिमारी भइरहेको छ हो, किन भन्दाखेरि चाहिँ ऊ के अरे उसले सायद के भयो होला होइन। यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब मान्नु नमान्नु आफ्नो आफ्नोमा होइन, तर छठ पूजामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति आफूबाट के गल्ती भयो भने अब यो प्रसाद बनाउनेमा या के चिजमा छुइछाइमा के गल्ती भयो भने भगवान्ले त्यतिखेर दिए यो पिराइहाल्छ अरे क्या। त्यस्तै भयो आज अहिले पनि। हुन त नन्दा बहिनी पहिलादेखि अलिअलि बिमारी नै थियो होइन, मुन्चुन बिमारी नै थियो। बिमारी भन्दाखेरि नै उसको चाहिँ उयो थियो, मतलब उयो के अरे भुँडी दुख्ने यस्तो ग्यास भइरहेको थियो उसलाई। तर अहिले त सिरियसै छ होइन, मतलब केही म जिउमा ताकतै छैन अरे हो। दबाई खाएर जाति पनि भइसकेको थियो ऊ, सबै ठिकठाक भइसकेको थियो मतलब। तर उसले चाहिँ हिजो चाहिँ प्रसाद बाउने भाँडा चाहिँ नि, त्यो प्रसाद बाउने भाँडा चाहिँ उसको चाहिँ अलग्गै उयो छ नि त, माझ्ने छ नि त होइन। उसले चाहिँ यो हामीले जुन त्यो रेगुलर युज गर्छु नि त्यो त्यही उयोले भाँडा मोल्नेले माझेर दिएछ नि त आमालाई होइन। त्यही भएर चाहिँ त्यही चिजमा चाहिँ पिरायो भनेर भन्दैछ हो। अनि के कुरा भन्दाखेरि चाहिँ मेरो छोरा चाहिँ अहिले घुट्ना टेक्नु थाल्दैछ हो। त्यो पुरा यो हिँड्नु कोसिस गर्छ अगाडि, घुट्ना टेक्नु टेक्छ तर हिँड्नु सक्दैन, अगाडि सर्नु सक्दैन। छोरा गर त लु, टेक त लु घुट्ना, टेक न, टेक, गुड बोय। यता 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 यता, उठ्छ कि क्या हो जुरुक्कै, लु लु त लु त लु त लु त। अनि पुरा बदमास पनि भएको छ, अनि पुरा रुन्चे भएको छ, रुन्चे केटा। ओइ अहिले चाहिँ म नि नुहाइ धुवाइ गरिसकेर चाहिँ सबै मेरो घरको काम गरिसकेर म नि यहाँ सघाउँदैछु बनाउनु लागि होइन। म छान्ने, आमा छोरा बनाउने हो। हाम्रो चाहिँ यो ठेकुवा बनिसकेको छ। अब यो बनिसक्यो किन नबिस्कन
खेजुरी पाकिसकेको छ, अब ठेकुवा पाक्दैछ।
यो ठेकुवा, ए खेजुरी खजुरी पाकिसकेको छ, ए ठेकुवा पाक्दैछ। तर सबै सोध्छ कि यो ठेकुवा हो
खेजुरी
होइन, बाँकी हाम्रोको पत्ता होइन यो ठेकुवा खजुरे।
खजुरी खजुरी ठेकुवा अनि पिरपिया, तीन चीज होता है। ओकर बाद एक होता है सठौड़ा। सठौड़ा कहिए कति कहिए ओकरा सठौड़ा, त्यो चाहिँ चावल आटाको बनिन्छ।
बस हाम्रो यसरी तिन चिज बनिन्छ, तिन चिज बन्छ होइन।
हाँ, चावल का सठौड़ा वो जो कोसी में धराई थी ना, है? चावल को सठौड़ा कोसी में धराता है।
अभी बनेगा
देखते हैं अभी।
ऐसा हो गया।
सुपमा
पेपर।
पेपर सबैमा एउटै कलरमा चिनाएको हुन्छ नि त, चिने हाम्रो हो भनेर चिनिहाल्छ हो त।
अच्छा बेबी ट्राई कुछ गरौँ म त।
क्या न पर्दैन।
हेमन्त चाहिँ भर्खर खोलादेखि आएर चाहिँ गर्नुहुँदैछ होइन।
घाट एकदम रेडी, गङ्गा
गाडी इधर कि इधर है देखे दो सीधा कितना आदमी है?
एकदम गल्ली का सीधा सीधा। बोले तो आदमी मालूम नहीं कितना होगा, 10 आदमी का घाट होता है तो हम लोग में शायद थोड़ा कम होगा।
किनकि हरेक घाटमा, किनकि उयो के अरे एउटा घाटमा चाहिँ 10 आदमी हुन्छ नि, पुरा खाचा खाच उयो हुन्छ क्या, मतलब हुन्छ नि पूजा गर्नै राम्ररी पाउँदैन। कहिले छत हुनु र आफ्नै, अनि मजाले आरामले, त्यो त आरामले पूजा गर्नु, पैसा पनि लिन्छ घाटमा हो, अन्त त्यहाँदेखि पूजा पनि राम्ररी गर्नु पाउँदैन, मतलब हुन्छ नि ढेकाल ढुकुल ढेकाल ढुकुल हुन्छ।
छत भइहालेपछि त छतमै गर्छ, खोलामा गर्दैन।
मेरो छोरा चाहिँ बल्ल बल्ल सुत्यो हो। मैले घर साना एकछिनै पारेको छु, लुगाहरू चाहिँ त्यस्तो छ लुगाहरू, तर सिनिक्क पनि पारेको छु। सबैजना सुतिरहेछ। सुतौँ भनेको मेरो पुन्टुले नसुतेर बल्ल बल्ल सुत्यो, अब के सुत्नु, टाइमै छैन। अब त रेडी पो हुन्छु। अनि यहाँ चाहिँ अनि भिगिरहेको छ र पनि आउने बित्तिकै लुगा सुगा फेर्नु पनि छैन, डाइरेक्ट उयो गर्नु थाल्नु।
यो गरेर नुहाउँछु।
अनि यसपालि चाहिँ हाम्रो ठुल्ठुलो उखु पनि आएको छ हो।
हाम्रो नानीले भयो, नानीको नाम।
हामी चाहिँ रेडी भइसक्यो होइन। अनि फेरि अब चाहिँ हेमन्त पनि रेडी भइसक्नु भइसकेको छ नि। हेमन्त चाहिँ गाम्छा, अब गाम्छा निकाल्नुहुँदैछ, जानुहुन्छ डाला लिएर। आज तपाईँ पनि सुट गरे पुरा, यो कुर्ताले सुट गरे पुरा। हेर्नु त दामी चुवाएको झकास। बल्ल बल्ल भयो काम चाहिँ। कस्तो काली देखेको
आमामा भिड त नभन्नु, यति दामी भिड छ नि, फेरि हेर्दै गर्नु न, फेरि खतरनाक छ नि।
गर्नु
फेरि मान्छेले सुट कस्तो डेन्जर पारेर एउटाको माथि एउटा, एउटाको माथि एउटा गरेर राखिरहेको छ। ऊ पर हेर्नु न, उता गएर गर्नु, उता जानु।
हाम्रो
यहाँनिर हामी डाला जगाउँदैछु हो, म र बुढी भएर। म सबै सजाएँ, अब बुढी यसको सबै म दिया अगरबत्तीहरू जलाउनु हुँदैछ।
फोटो खिच्दै यहाँ फेरि। Good morning everyone. अनि आज चाहिँ हामी उठेर चाहिँ नि आमाको लागि खाना बनाउँदैछु होइन। आमाको लागि के भन्नु, सबैजनाको लागि। अब रातिको 3 बज्दैछ हो। आलु नकाटी भयो हुन्थ्यो नि, आलु पनि काट्नु भयो तपाईँले फेरि। अरे या तपाईँ पनि त अचम्मको छ मान्छे। जति जति छ त्यति बनाइदिन्थ्यो, ढिलो हुन्छ फेरि अहिले। त्यसो त ग्यास यो के अरे इन्डक्सनमा कस्तो ढिलो ढिलो हुन्छ।